नाच्नु न। भयो, मेरै हो यो त। तर यो लासो भन्दा भन्दा मेरो त 10वटा प्यान्ट फाट्यो नि। तामाङहरूको त पुरै लासो दिनुपर्ने रहेछ। यो थुतुनो भएको क्यामेराले चाहिँ मजाले खिचिदिने, मेरो स्माइल संसारकै सबभन्दा खतरा। त्यस्तो? त्यसो भए त म सबैभन्दा राम्रो नागी। ए, तपाईँभन्दा नि राम्रो नागी। यो नागी भनेर संसारको सबभन्दा राम्रो मान्छे होला है।
खोइ, तिमी बोलेन।
के हो टिका मोला?
कति छ? के छ? घर जग्गा कति छ? कहाँ छ?
ए, दुई। दुई।
दुई? के दुई? 2 कट्ठा?
होइन।
2 बिघा?
होइन।
2 रोपनी?
होइन।
कति राम्रो देखिरहेको सुन्तलीलाई। मलाई छोडेर एक्लै यो भातमारातिर यसो हुर्किरहेको छिन् कि? यिनलाई एकान्त भेटिन मात्रै 2 मिनट कुटिन छ भने मेरो लागि केटोको होसै उडिसक्यो। आफ्नो बुढी उडाइदिन्छ कि भनेर अरू अरूलाई भन्ने छ, भन्दैन त कुन चाहिँ बिहेहरूमा?
ओए, बढी होइन ल, फेरि काठमाडौँमा घर छ, मलाई के को डर छ, यो घुमाएर फेरि घुमाएर नि दिनुपर्छ, एक हातले पुग्छ।
त्यसो भने मभन्दा तपाईँ राम्रो नागी, मेरो नागी इतर कम ठुलो नागी। ल, मैले यो आवाज निकालेँ भने तेरी बुढी मलाई दिन्छ नि तैँले।
मेरी बुढी त होइन, यही दाइको बुढी दिन्छु। केटोले लान्छ, केटोले आज कसको बुढी लान्छ, म ठेगान लिन सक्दिनँ।
अलि इको बढाउनुहोस् न, इको।
आउनु भइसक्यो।
मलाई बडो ताजुब लाग्छ, बडो आश्चर्य लाग्छ। यस्तो यस्तो कालेहरूले देशमा यस्तो राम्रो संस्कृति जोगाइरहेछन्, हामी गोराहरूले पनि जोगाउन त एकचोटि।
एकचोटि नाच्नु न। भयो, मेरै हो यो त।
अलौकिक शक्तिको रूपमा उहाँ आफ्नो प्रस्तुति देखाउँदैछ।
हे नेपाल, यो त फेरि कति राम्री मिस। जय नेपाल। हेलो। लाग्छ म्याम। लाग्छ। लाग्छ भन्ने के हाँसिरह, ताली आउनु न। यता रहेछ। लाग्छ। लाग्छ गर न। हँ? के हो नि? म बुझ्दिनँ। के? हेलो। कति राम्री। त्यो पछाडिको बाजेको त दुईटा दाँतै रहेछ हाँसेर। हेलो। यो लासो लासो भन्दा त यो के भयो? महिलामा चस्मा लाउने? उठ त एकचोटि, उठ न। कति राम्रो उठ महिलामा। एकचोटि नाच्नु न। भयो, मेरै हो यो त। तिमीलाई यति महँगो चस्मा लगाएर नाच्ने तिमीलाई। ए, कसका छोराछोरी हुन् फेरि बाटो ढाकेर बस्यो। हेलो। यता त ठुल्ठुलो मान्छे पनि बस्छ भन्ने सुनेको थिएँ। लासो। तर यो लासो भन्दा भन्दा मेरो त 10वटा प्यान्ट फाट्यो नि। तामाङहरूको त पुरै लासो दिनुपर्ने रहेछ। यो थुतुनो भएको क्यामेराले चाहिँ मजाले खिचिदिने, मेरो स्माइल संसारकै सबभन्दा खतरा।
फेरि अगाडिबाट। तर हजुर है, ए सबैलाई हेलो, खोइ ताली ताली बजेन, त्यो पछाडिको दाइहरूले बजाएन, निम्तो दिनुपर्ने हो। अनि यता चाहिँ किन हाँसिरहनु भयो? तपाईँहरूले ताली बजाउनु पर्दैन? तपाईँहरूले पनि बजाउनु पर्छ। तर हजुर त्यो दिदी पहेँलो सिस्का पाने कति मसक्क मस्क मेरी आमैली। तर हजुर है, म बाहुन केटो हो, काठमाडौँमा घर छ मलाई के को डर छ, स्वयम्भूमा घर छ मलाई के को डर छ। तर जे जस्तो भने केटी चाहिँ मैले तामाङनी बिहे गरेको छु, ताली बजाउनु, तामाङनी बिहे गरेको छु। तर म बाहुन केटो तामाङनी केटी बिहे गरेको है, मा कसम तामाङनी केटी बिहे गरेको लाग्छ फाइदा, उसले बोलेको म केही बुझ्दिनँ नि, उसले जे भने नि साह्रै रमाइलो। मेरै बुढी भन्दा त यहाँ कोही पनि राम्रो देखिनँ मैले। मेरो बुढीलाई बोलाउ। ए ए आमा किन रिसायो त्यसरी? तर तपाईँको हाँसी चाहिँ संसारकै सेकेन्ड दोस्रो स्माइल राम्रै बुढीमा साह्रै राम्रो आमा। लासो ए आमै आमै यता हेर, यता कता उता हेर्ने, यता लासो। चाहिँ म डराउँछु डराउँदिनँ, खुट्टा मात्र लाग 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 भयो मेरो। गाउँकै सबैभन्दा हिरो मान्छे म हो। मेरो अनुहार हेर्नु न कति ह्यान्डसम छ। मेरो बुढीलाई बोलाउँछ है, त्यो मेरो बुढीसम्म माइक पुग्यो। कान्छी
है
कति मजाले हो बोले। यो कान्छी कान्छी
कति बोलाइरह भने
कति बोलाइर कान्छी चुर्याउ कान्छी।
कति लकर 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 डुलेर हिँड्यो, काम छैन। कति क्रिङ दङ्गै कति क्रिङ दबा जहिले लखर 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 कोर्सी प्रभु मुला तिकै घे अरे चुला लकर लकर
के हो
नागी भनेको
के त्यस्तो? त्यसो भए त म सबैभन्दा राम्रो नागी। ए तपाईँभन्दा नि राम्रो नागी। यो नागी भने संसारको सबैभन्दा राम्रो मान्छे होला होइन? त्यसो भए त म बौद्धकै नागी, स्वयम्भूकै नागी, काठमाडौँकै नागी, पुरा नेपालकै नागी, फेरि आमै नि ए नागी। होइन, नागी भन्दा सबै हाँस्छन्, यो नागी भने राम्रो त हो नि।
एकदम राम्रो, यो सबैभन्दा संसारको सबैभन्दा ठुलो कुरा हो।
ए त्यसो भए त म भन्दा नि सबैभन्दा ठुलो नागीहरू त तपाईँहरू होला नि। ए फेरि यता भन्दा सबै हाँस्छन् किन हो? ए यो बुढीले फेरि के भन्ने यहाँ कति
भन के कुरा?
कति राम्रो मेरी आमै नि एकछिन हाँसिदियो न।
त्यही त पेर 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 ग्रिजी दिबा ग्या अरे ल।
ए अरे अरे के भन्यो? यही फाइदा हो के, उसले बोला म के बुझ्दिनँ, म उसले बोला सबै बुझ्छु। कान्छी अनि यो लोसारमा अनि बाबा तिमीले किन च्यातेको लुगा लाएर?
बिहे गरेको बिहा ल के हो?
यता बोल ल।
के हो? बिहे गरेको 4-4 वर्ष भइसक्यो। यसै त बिहा ल 4 वर्ष त जिन्जी। यसै त दातो न याखरी एक जोर कनी पिसिनी पुन मुला। यसै त एक जोर कनी पिन मुला बिसम पाङ्गो। दादे लोसारी सुतै nga चु कुर्ता सुट देव कुर्ता कन्जी हालेको मुला। यसो थाहा मुला?
सबै यो सबै बुझे के भने? मैले सबै बुझेँ, तर तिमीले लास्टमा के भने? अनि लोसारको लुगा लाउनु पर्दैन कान्छी।
किनिदिएको थियो एउटै लुगा 4 वर्ष भइसक्यो। कति लाउनु एउटै कुरा? पेबा आहा मुले त।
अब 4 वर्ष 6 वर्ष त्यही ल 12 वर्ष हुन्छ। त्यहाँले चस्मा हेर नि चस्मा।
चस्मा टिलिक्क टल्कब दसी तिक लाग्छ। अनुहार चेकले अनुहार बेहोरा बिहा खाला चुला बेहोरा त बिहा जिन्जी तिक विषय।
के भने? उसले बोलेको सबै बुझ्छु भने। ए कान्छी, काठमाडौँमा घर छ मलाई के को डर छ, धरानमा घर छ मलाई के को डर छ?
हो त्यो काठमाडौँमा घर छ भनेरै म तिमीसँग बिहे गरेँ। राम्रो खाना दिन्छु राम्रो लाउन दिन्छु भनेर म तिमीसँग बिहे गरेँ। ल त्यो पनि ठिकै छ, अनुहार त राम्रो मैले रोजिनँ।
केही गरेर दुःख सुख गरेर खाउँला बुढाबुढी भनेर काठमाडौँमा घर छ, धरानमा घर छ भनेर धाक लगाएर हिँडेको छ। आखिरी तिगो मुला एला खोइ, तिगो मुला एला।
के हो तिगा मुला?
कति छ, के छ, घर जग्गा कति छ, कहाँ छ?
ए, दुई, दुई।
दुई? के दुई? 2 कट्ठा?
होइन।
2 बिघा?
होइन।
2 रोपनी?
होइन।
अनि के त? होइन, होइन।
2 आना छ भने।
2 आना।
त्यही 2 आनामा 1 आना तिमीलाई दिउँला, 1 आना म लिउँला, मिलीबुढी खाउँला नि कान्छी। ए कान्छी, एकचोटि I love you भन्दैन कान्छी। आज त झन् भ्यालेन्टाइन, मेरी आमै नि कति राम्री।
सकिगयो नि, एउटा 1 आना बुढी, 1 आना बुढीले।
एकछिन कान्छी, त्यहाँको कान्छीले कसरी आँखा झिम्का मलाई?
हो, त्यो 1 आना त्यो कान्छीलाई दिनु, 1 आना चाहिँ तपाईँ नै राख्नु, म चाहिँ मेरो माइततिरै कुदेँ।
तिमी माइततिर जाने?
अनि के यो अनुहार हेरेर के मेरो जिन्दगी बित्छ?
तिमी मसँग आउने हो, यो गयो नि झस्। ए। यो कहाँ गयो? ए कान्छी, अब यो लोसार हो है।
भन।
अब लोसारमा अब म जस्तो ह्यान्डसम बुढो त अब भन्ने हो भने हाम्रो हल्लार सामनी चाहिँ लास्टै राम्रो लाग्यो मलाई। मेरी आमै नि। त्यति भन्दा त्यो हल्लार साहब किन रिसायो फेरि? होइन, को आयो फेरि?
कति राम्रो देखिरहेको सुन्तलीलाई। मलाई छोडेर एक्लै यो भातबारातिर यसलाई हुर्किरहेको छिन् कि? यिनलाई एकान्त भेटिन मात्रै 2 मिनट कुटिन छ भने मेरो नाम धुर्मुसे होइन।
ओइ, ए, कसको बुढीलाई आँखा लाएर तैँले?
त्यही नै हो, झुक्केर मेरो भन्न पुगिन्थ्यो।
ठिक छ। ए कान्छी, यो यहीँ बसिरह्यो भने यसले तिमीलाई आँखा लाएर भगाउन पनि गर्छन् है, तिमी जाऊ।
डाइरेक्ट त्यति हेर्थ्यो कि सुन्तली। मार्छ कि क्या यसले?
तिमी जाऊ भने।
ल, ल, बस, तिमीहरू मात्रै गन्थन गरेर।
कति राम्रो एरियामा नि, त्यो साइडमा बस्ने केटाहरूले मेरो बुढीलाई आँखा नलाऊ है। तिमी जा, अहिले आउँछ है।
के भन्नु?
ए, को?
म मिस्टर धुर्मुस दत्त पण्डित।
अनि त यो स्टेजमा किन अर्काको बेला बोलिरहनु?
बिहे गर्न आएको नि।
ए, तँलाई सुन्दरी चाहियो?
चाहियो।
मेरो जस्तै बुढी चाहियो तँलाई?
चाहियो। तेरो भन्दा नै राम्रो भन्न नमिल्ने, तेरै बुढी जस्तो जस्तै भए पुग्छ।
ए, यता बस्ने कान्छीहरू हेर त को को राम्रो लाग्यो।
अहँ, ध्यानै जाँदैन, उतै जान्छ मेरो त।
के अगाडि बस्ने बुढीहरूलाई आँखा लाउँछस् त?
सबै मेरो सासु आमा हो नि फेरि। छोरी मलाई दिनुपर्छ, यसले त जग्गा जमिन नभने गरिदिन्छ, म त बसी बसी पाल्छु या छोरी।
ए धुर्मुसे।
हजुर।
अब तँलाई केटी चाहियो है, म केटी पटाउने आइडिया छ होइन, मैले भनेको भनेको कुरा तँलाई म राम्री केटी खोजिदिन्छु ल।
केटाको होसै उडिसक्यो, आफ्नो बुढी उडाइदिन्छ कि भनेर अरू अरूलाई भन्ने छ, भन्दैन त कुन चाहिँ बिहेहरूमा।
ओइ, बढी होइन ल, फेरि काठमाडौँमा घर छ, मलाई के को डर छ, यो घुमाएर फेरि घुमाएर नि दिनुपर्छ, एक हातै पुग्छ।
ए, ल त फेरि नरिसायो भने कडै जान्छ।
ल, मैले भनेको भनेको कुरा पनि ठ्याक्कै मिल्छ।
ल, खोजिहाल्न त, त्यसो नि भन्ने म।
तैँले जे जे भन्यो त्यही गर्न सक्छ होइन?
जे जे भन्यो त्यही गर्ने।
ल, तँलाई म बोलाउँछु।
तैँले मर्न जा भने म मर्न जाने तेरो श्रीमतीको लागि। गरिन्न भाइ, गरिन्न। ल, ठिकै छ, गर्दिनँ त।
धेरै नबोल, अहिले फेरि मेरो कुटे खान्छ। ल, त्यहाँ बस।
बस्ने?
ल, म यहाँ बोलाउँछु, आइज है त।
हस्।
ए नागी चुरिया।
के भन्छ यो नागी? यहाँ आइज भने हो?
होइन, मेरो बुढीले भन्यो कि यो नागी भनेको त सबैभन्दा राम्रो मान्छेलाई बोलाउने स्टाइल कि। हे नागी चुरिया।
नागी, नागी, नागी। त्यसो भने मभन्दा तपाईँ राम्रो नागी। मेरो नागी इधर कम। ठुलो नागी।
ल है, त्यो कुरा छोड। तँलाई बाख्राको आवाज निकाल्न आउँछ?
बाख्रा चराउँदै जन्मियो, बाख्रा त आइहाल्छ नि।
ल त्यसो भए त्यो बाख्राले बच्चा जन्माउँदाखेरि कसरी कराउँछ भन् त ल।
बाख्राले बच्चा जन्माउँदा ताली बजाउनु पठाइदियो नि त।
ए ताली बजाउनु, ताली ताली ताली। ए अलिक ठुलो स्वरले बजाउनु न। हो ए तिमीहरू पनि बजाउन कान्छेहरू। बजाउनु बजाउनु।
भनेपछि मैले बाख्राले बच्चा जन्माउँदा कस्तो गर्छ गरेर देखाउनु पर्ने, गरेर देखाउने कि आवाज मात्रै निकाल्ने?
देखाउनु पर्यो, आवाज निकाल्नु पर्यो।
गरेर चाहिँ नभने है, फेरि
ल त्यो बच्चा पाउनु देखा छिटो।
देखाइदिने बच्चा पाउने।
ल बच्चा पाउने स्टाइल, बच्चा कराउनु देखा बाख्राले।
केटाले फसायो, बाख्रा जन्माएको देखाउने, बच्चा जन्माएको।
अँ बाख्राले ल है,
यार त्यसो भने मैले आवाज निकाल्यो भने तेरी बुढी मलाई दिन्छ नि तैँले।
मेरी बुढी त होइन, यही दाइको बुढी दिन्छु।
अनि दाइ चाहिँ कि यत्तिकै बस्ने, यो उमेरमा यसरी बस्नु त भएन नि दाजु।
अघि गाडीमा आउँदा मेरो दुईवटा बुढी छ भने एउटा त दिने होला नि होइन काले दाइ। ल छिटो बाख्रा निकाल, रेडी 1 2 3 गो।
बाख्राले बच्चा जन्माउँदा कसो गर्छ भनेको छु नि दाइ। त्यो एकचोटि फेरि ताली अनि गर्न मनै लाग्ने मलाई त।
ए ताली ताली बजाउनु ताली तपाईँले।
त्यसरी यसरी जोरले कन्छिन् हेर। ए यसरी जन्माउँछिन्।
गरे केटाले गरे, ताली बजा।
देखिस् म त्यतिसम्म खतरा मान्छे हो।
ओए ओए अब त्यो बाख्राले बच्चा जन्मायो, बच्चा पनि कराउँछ होला नि त, बच्चा नि करा त।
ए प्रभु, बच्चा पनि मै भन्ने
भन् न भन्।
यसो भन्यो भने यसको बुढी दिँदैन शङ्का लगाइसक्यो।
होइन अब यताको बुढी नदिने, यो क्यामेरा सुन्ने दाइको बुढी दिन्छ नि त।
दाजु पनि हिँड्छन्, श्रीमती चाहिँ राम्रै बाहिर होलान्, तर लिँदिनँ दाइ, यसकै लिने हो म त है।
ल पहिला गरेर देख्ने बच्चा पनि रुन्छ नि त, बच्चा जन्मेपछि रुन्छ।
बाख्रीले बच्चा जन्माइसकेपछि फेरि बच्चा मै भन्ने। त्यसो भने सुन्न,
ताली बजा। केटाले मेरो बुढी लान्छ, मेरो बुढी होइन।
अब हेरौँ यसको बुढीको कतिको दम छ मसँग आउने। अहिले मर भने त मर्दिने हो, श्रीमती चाहिँ पाउने हो।
अनि अब धेरैले बाख्राको बच्चा जन्मी बनाए, बाख्राले बच्चा पनि जन्माए, बच्चा पनि कराए। अब त्यो बच्चा जन्मिसकेपछि बाख्राले माया गर्छ नि जिब्रोले चाटेर धेरै गर्दा
चाट्दा पनि ए तँ बोका हो त्यसरी चाट्नलाई आमाको पीडा कस्तो हुन्छ मलाई भन्न हेर। बच्चा जन्माइसकेपछि आमाले सानो यस बाबुलाई यसरी चाटिन्।
केटाले लान्छ, केटाले आज कसको बुढी लान्छ, म ठेगान लिन सक्दिनँ। ल
यो कलिलो उमेरमा श्रीमती पीडित भएर यसो घरमा मोसो दलेर बस्नुभयो यो हाँडी घोप्टे।
जस्तो सुकै भए पनि मेरो बुढी च्वाक छ भन्ने कुरो त सारा दर्शकलाई थाहा छ होइन।
छेस त्यो लामखुट्टेको अनुहार परेको च्याखुरी
ओइ तिमीलाई त च्याखुरी भने त त्यो कुरो त्यस्तो हो, मान्छेको बच्चा रोइदियो देखा त ल,
मान्छे रोइदिएर देखा रे।
मान्छेको बच्चा ल यहाँ जन्मेका जति सबैजना त बच्चा देखा त एकचोटि।
त्यसो भने तँ जन्मी त कस्तो गर्छस् त्यस्तै गरेर देखाइदिन्छु म।
ल म जन्मिँदा कसरी रोको त्यसो गर्दै त ल।
आमाहरूलाई फकाइ फकाइ ताली बजाइदिनु, आमाले त जन्माएको हामीलाई ताली बजाइदिन्छु ल आमा। यो छ नि यो मान्छे जन्मिँदा चाहिँ यसरी रुन्थ्यो क्या, यसरी जन्मिने मान्छे हो कि यो चाहिँ। अनि के गर्यो अब यति गरेपछि त श्रीमती मेरो हुन्छिन होला त।
अनि ओए अनि के हो यो तेरो पारा दौरामा पुरै तामाङको टोपी अनि यो लाएर छ, किन हो यस्तो?
के गर्नु भाइ, आफ्नो त एउटा ड्रेस वर्षमा एकचोटि धुनु छ, हिजो त्यही पनि यसो तामाङको पर्व छ भनेर म पनि तामाङ बनेर आइदिएर, म चाहिँ तामाङ बनेर नआउने।
ए भनेपछि तैँले तामाङलाई सम्मान गर्नलाई तामाङको टोपी लाएर सबै आएको
देखिस् नि सम्मान गरिदिएको भाइ। तामाङहरू कस्तो हुन्छ भनिदिउँ, उता एउटा ठुलो, त्यसो भने तर म बाहुन बाहुन भयो, हामीहरू बिचमा तामाङ छ भने त्यो बाघ देख्यो भने के भन्छ तामाङले, तिमीहरू पछि जाऊ, बाघ अगाडि छ, बाघसँग म लडेर त्यसलाई मार्छु भन्छ तामाङहरूले।
भनिदिउँ।
हामी चाहिँ पछाडि हुन्छौँ। तामाङहरूको लागि जोरदार एकचोटि ताली माग्दैन नि त दाइ, फकाइ फकाएर
केटाले केटी चाहिँ लान्छ ल।
लान्छु
यहाँ नि यहाँ यसले मलाई एउटा मन छुने कुरा चाहिँ साह्रै गर्यो।
भन्नु त
अब मेरो बुढी तामाङनी, मेरो लुगा हेर्नु नि फेरि पुरै युनिक छ क्या, फेरि चस्मा तिनवटा, पेट पनि यत्रो यत्रो।
हजुर। ए त्यही पनि मागेर ल्याएर आलो रे कुन चाहिँ फेरि।
अब यो केटाले चाहिँ फेरि यो तामाङ ड्रेस लिएर आउँदाखेरि चाहिँ मलाई पनि कता कता अब हो हाम्रो चाहिँ अब चलन के छ भन्दाखेरि चाहिँ यो तामाङको लोसारमा मात्र तामाङ लुगा लाउने भन्छन्, टोपी पनि लाउन मान्दैनन्, यो तामाङ लोसारमा मात्र लाउने, अरू बेला चाहिँ वास्ता नगर्ने हुन्छ। तर हाम्रो संस्कृति नेपालमा विदेशमा सबैभन्दा ठुलो संस्कृति भनेको हामी नेपालीको संस्कृति हो। चाहे तामाङ, गुरुङ, मगर, के हो यो माइकमा पनि जाडो पसेको छ क्या हो? सबैजनाले को अब हामी सबै नेपाली ठुलो संस्कृति बोकेको देश, हामीले हाम्रो जात, हाम्रो सबै संस्कृति, कल्चर, भाषा, वेशभूषा सबैलाई हामीले जोगाउनुपर्छ। जोगाउनु पर्छ कि पर्दैन? त्यसो भए हाम्रो संस्कृतिलाई जोरदार ताली बजाउनु एकचोटि। यति भनेपछि त म गीतै गाइदिन्छु नि एउटा। ए धोका दिनेलाई के भनौ र खोइ, दुर्मुसीको बुढीले छोडेर पहिला गए।
अरे लाटो रिस उठायो मलाई। अब चाहिँ के गरौँ, तर भाइ तेरो श्रीमती चाहिँ मिल्यो है।
ल अब धेरै धेरै यहाँ बसेर काम छैन है। अब मेरो बुढी फेरि भाग्यो भने त टेन्सन हुन्छ नि त।
हुन्छ।
जाँदा जाँदै अब तैँले यो लोसारमा होइन त खतरा आवाज निकाल्छस् नि फेरि।
भन्छ नि त, आवाज त निकालिहाल्छु नि मैले।
अब जाँदा जाँदै त्यसो यो ठाउँमा चाहिँ अहिलेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली आयो भने कसरी बोल्छ त बोल, अनि प्रचण्डजी चाहिँ म बोलिदिन्छु ल।
त्यसो भने म चाहिँ केपी ओली बन्ने।
ल आज हाम्रो यस लोसार पर्व प्रधानमन्त्री केपी शर्मा ओली आउनु भएको छ, उहाँको लागि जोरदार ताली। उहाँ आउनु भएको छैन तर उहाँको आवाज आउनु भएको छ, सबैले ताली बजाउनु। लोसारको कार्यक्रम शुभकामना दियो त ल।
हेलो, अलि इको बढाउनुहोस् न, इको।
आउनु भइसक्यो।
मलाई बडो ताजुब लाग्छ, बडो आश्चर्य लाग्छ, यस्तो यस्तो कालेहरूले देशमा यस्तो राम्रो संस्कृति जोगाइरहेछन्, हामी गोराहरूले पनि जोगाउन त एकचोटि। अब धेरै कुराहरू लभ्याउँछु। हाम्रो नेपालमा अहिले भइसकेका देख्नु भएको छ, सम्पूर्ण हाम्रो सहकर्मी साथीहरू अगाडि बसेको। अब यहाँ एउटा रीतिथिति संस्कारलाई जोगाउनको लागि यहाँ एउटा गुम्बा निर्माण गर्नुभएको रहेछ, हुँदैछ, अगाडि भन्नु पर्दैन। पार्टीबाट निकाल्ने मान्छे चाहिँ यस्तैलाई हो, तर ठिकै छ। अब मैले देशलाई विकासमा पुर्याउनको निम्ति विभिन्न जात जातिलाई एउटै सिङ्गो मालामा उहिन्नको निम्ति मैले हाम्रो सदस्यले पनि दिन्छ के दोस्रो तपाईँ पनि के हेरिरहनुहुन्छ, कहिले बाँच्नु नहेर जस्तो।
अब
यसले ताली बजाउनु ताली कम भयो भन्दैछ कि।
अब जाँदा जाँदा चाहिँ अब म के भन्न चाहन्छु भन्दाखेरि होइन, मेरो घर चाहिँ पोखरामा घर छ, मलाई क्रिकेट गर्छ। अब खासमा चाहिँ यो गुम्बा यहाँ बन्न लागेको रहेछ है, हामी सबैले सहयोग गर्नुपर्छ। यो गुम्बा बन्न लागेको होइन त, निर्माण हुन लागेको नि। अघि नै अलिअलि थाहा थियो, अहिले पुरै थाहा भयो, अब झन् थाहा हुन्छ। अब हामीले यो गुम्बा भनेको चाहिँ हाम्रै संस्कृतिलाई एउटा रमाइलो संस्कृतिलाई जोगाउनको निम्ति, हाम्रो अब यो बुद्ध भगवानको जन्मभूमि हाम्रो देश नेपाल, अब यस्तो यो गुम्बा बन्ने कार्यक्रम देख्दा त साह्रै खुसी लाग्यो धुर्मुसे।
एकदम असाध्यै खुसी लाग्यो नि, त्यो भएर बसिरहेको छु यहाँ।
त्यसो अब अनि यसमा हामीले म गर्छु त म गर्छु, यसले गर्छ त्यसले गर्छ भन्नुभन्दा पनि हामीले नै सहयोग गर्नुपर्छ। अब तर मसँग त पैसा गोजीमा सुक्को छैन हेर, बरु हँसाउन आज तपाईँहरूले पनि आफूले सक्ने सहयोग गर्नुहोला।
पहिलोचोटि।
आफ्नो गाउँठाउँ आफ्नो संस्कृति हामी सबैले जोगाउनुपर्छ भन्दै हामी सबै चाहिँ आज यहाँबाट बिदा हुन्छौँ। लास्ट दाँजातिर एउटा गीत गाइदिएर म नाचिदिन्छु सिन्धुली गढी।
त्यसो भने सिन्धुली गढीमा नाच्छु है त ल।
ल
सबैले जोरदार ताली चाहिँ एकचोटि जाओस् है। अहिले होइन कि गीत सबै भन्दैछ अनि फेरि सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी ओ हाँडी घोप्टो यार नाचिहाल्न गीत खेर गइसक्यो।
ए एकछिन यहाँ खुसीको कुरा गर्छु।
ए छिटो मुन्टिन भन्दैछु, कति ढिलो गरिरहेको छ यसले। गाउन हतार भइसक्यो कि फेरि। मैले गाउँदा पनि बाख्रा जस्तै आवाज आउँछ, मिलाएर सुनिदिनु होला आमाहरूले फेरि। ए यहाँ मुन्टिन छिटो
आउँछु एकछिन, यहाँ गाना दिनु पर्यो नि एउटा सानो।
ससुरालीतिर गइसक्यो कि क्या हो? छोरी कसैको हरायो भने सिधै सम्पर्क यो कहाँ गर्नु? चेलीबेटी बेचबेखनमा अलिअलि छ भन्छ तर छैन, ठिक ठिकै छ। म तेरो बुढी लिँदिनँ कि यता आइज। अघिदेखि बुढी दिन्छु दिन्छु भन्यो, बाख्रा बनायो खसी बनायो, अहिले त केही न केही। छिटो मुन्टी यहाँ म गीत गाउँछु।
अब मेरो चलन चाहिँ जाँदा जाँदै सबैलाई एकचोटि हल्का नचाइदियो भन्ने कुरो हो।
म गीत गाउँछु त्यसपछि
अब टाइम धेरै लिए मलाई पनि थाहा छ होइन, रिसाउन पाइँदैन, रिसाए पनि मलाई केही फरक पर्दैन, बाहुन हो होइन। गीत बजाइदियो। अब ए ध्रुवसी आज गाइदिनु एकछिन है, तर म सबैजनाले
लगाइदिनु त। तर सबले चाहिँ ताली चाहिँ लोभै नगर्ने है। यहाँ खाँचोलाई काभ्रेको ताली ओसेकै छैन, भर्खर त फागुन लाग्दैछ, झन् तातिनु पर्छ होला।